सबैजनालाई नमस्ते। आज लकडाउनको 12औं दिन र यो क्वारेन्टाइन थिएटर फेस्टिभल थिएटर मलले सुरु गरेको, इनिसिएट गरेको, यसको चाहिँ हाम्रो आज 9औं दिन। आज चाहिँ 5 बजे तपाईँहरूले अहिले दयालु रुख भन्ने नाटक हेर्दै हुनुहुन्छ र दयालु रुख चाहिँ कथा घेराको प्रस्तुति हो। यो नाटक चाहिँ लगभग 2 वर्ष अगाडि कौशी थिएटरमा मञ्चन भएको थियो। अनि यो चाहिँ एउटा children story The Giving Tree, Shel सिल्भरस्टाइनले लेख्नु भएको the giving ट्रीको एड्याप्टेसन हो होइन। तपाईँले पढ्नु भएको छ कि छैन, एकदम ब्युटिफुल स्टोरी छ। अनि यो नाटक बनाउँदाखेरि चाहिँ हामीले यसमा कविता, सङ्गीतको एकदमै प्रशस्त युज गरेका छौँ र त्यो चाहिँ मलाई, म आफू स्कुल पढ्दाखेरिदेखि हुर्किँदाखेरि मलाई छन्दको कविता, छन्दहरूबाट एकदमै प्रभावित भएकोले मैले त्यो प्रयोगमा ल्याउन प्रयास गरेको हुँ। तपाईँलाई कस्तो लाग्छ होइन? अनि कलाकारहरू यो नाटकमा 8जना भए पनि पात्र चाहिँ 2जना मात्रै छन्। त्यो चाहिँ एउटा रुख र एउटा बाबु हो र यो चाहिँ त्यो रुख र बाबुको सम्बन्धलाई लिएर चाहिँ यो नाटक अगाडि बढ्छ। र I think हामीलाई पनि मानव जीवनमा पनि तपाईँले यो नाटक हेरिरहँदाखेरि चाहिँ तपाईँले आफूलाई रुख जस्तो पनि पाउनुहुन्छ होला र केही केही ठाउँमा बाबु जस्तो पनि पाउनुहुन्छ होला। अनि एकदमै त्यसले चाहिँ धेरै कुरा भन्न अथवा बुझ्न मद्दत गर्छ। र अहिलेको यस्तो परिस्थितिमा एक कदम अगाडि एक कदम पछाडि भनेको जस्तै अब अहिले यस्तो विश्व महामारी फैलिरहेछ, यसरी अनलाइनमा आएर हामीले नाटक देखाउने भनेर त पहिला कहिले पनि सोचेकै थिएन होला। भन्नुहुन्थ्यो धेरैजनाले यसरी अनलाइनमा राख्थ्यौँ न भनेर, तर हामी कहिले पनि त्यसरी राख्दैनौँ। थिएटर भनेको लाइभ हेर्ने कुरा हो भन्ने विश्वास गर्छौँ हामी होइन। तर अहिलेको परिस्थितिमा यही नै राइट जस्तो देखियो होइन। अनि त्यसलाई चाहिँ हामीले I think कदर गर्नुपर्छ होला, रेस्पेक्ट गर्नुपर्छ होला जस्तो लाग्छ। र परिस्थिति अनुसार आफू कसरी चेन्ज हुने, आफू कसरी परिवर्तन हुने, त्यसले पनि एकदमै एउटा ठुलो ज्ञान सिकाएको छ यो टाइमले। अनि आशा छ तपाईँलाई नाटक मनपर्छ। Stay safe, stay at home होइन। यो छिटै पनि छिटै टुङ्गो लागोस् र हामी तपाईँहरूलाई साँच्चीकै प्रत्यक्ष रूपमा थिएटरमै भेट्न पाऊँ, हाम्रो एकदमै ठुलो आशा हो। Thank you for watching. Enjoy.